भाग 1 प्रारम्भिक। धारा 1 संविधान मूल कानुन। उपधारा 1 यो संविधान नेपालको मूल कानुन हो। यो संविधानसँग बाजिने कानुन बाजिएको हदसम्म अमान्य हुनेछ। उपधारा 2 यस संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ। धारा 2 सार्वभौम सत्ता र राजकीय सत्ता। नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहेको छ। यसको प्रयोग यस संविधानमा व्यवस्था भए बमोजिम हुनेछ। धारा 3 राष्ट्र। बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विशेषतायुक्त भौगोलिक विविधता रहेका समान आकांक्षा र नेपालको राष्ट्रिय स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रिय हित तथा समृद्धिप्रति आस्थावान रहित एकताको सूत्रमा आबद्ध सबै नेपाली जनता समष्टिमा राष्ट्र हो।
झुल्किन्छ है छाया वस्तु
धारा 4 नेपाल राज्य। उपधारा 1 नेपाल स्वतन्त्र, अविभाज्य, सार्वभौम सत्ता सम्पन्न, धर्मनिरपेक्ष, समावेशी, लोकतन्त्रात्मक, समाजवाद उन्मुख, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो। स्पष्टीकरण। यस धाराको प्रयोजनका लागि धर्मनिरपेक्ष भन्नाले सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण लगायत धार्मिक सांस्कृतिक स्वतन्त्रता सम्झिनुपर्छ। उपधारा 2 नेपालको क्षेत्र देहाय बमोजिम हुनेछ। क यो संविधान प्रारम्भ हुँदाका बखतको क्षेत्र र ख यो संविधान प्रारम्भ भएपछि प्राप्त क्षेत्र हुने। धारा 5 राष्ट्रिय हित। उपधारा 1 नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता, स्वाधीनता, स्वाभिमान, नेपालीको हक हितको रक्षा, सीमाको सुरक्षा, आर्थिक समुन्नति र समृद्धि नेपालको राष्ट्रिय हितका आधारभूत विषय हुनेछन्। उपधारा 2 राष्ट्रहित प्रतिकूलको आचरण र कार्य सङ्घीय कानुन बमोजिम दण्डनीय हुनेछ। धारा 6 राष्ट्रभाषा। नेपालमा बोलिने सबै मातृभाषाहरू राष्ट्रभाषा हुन्।
खुल्छ राम्रै संसार।
धारा 7 सरकारी कामकाजको भाषा। उपधारा 1 देवनागरी लिपिमा लेखिने नेपाली भाषा नेपालको सरकारी कामकाजको भाषा हुनेछ। उपधारा 2 नेपाली भाषामा अतिरिक्त प्रदेशको आफ्नो प्रदेशभित्र बहुसङ्ख्या जनताले बोल्ने एक वा एकभन्दा बढी अन्य राष्ट्रभाषालाई प्रदेश कानुन बमोजिम प्रदेश सरकारी कामकाजको भाषा निर्धारण गर्न सक्नेछ। उपधारा 3 भाषा सम्बन्धी अन्य कुरा भाषा आयोगको सिफारिसमा नेपाल सरकारले निर्णय गरे बमोजिम हुनेछ। धारा 8 राष्ट्रिय झण्डा। उपधारा 1 सिमरिक रङको भुइँ र गाढा निलो रङको किनारा भए दुई त्रिकोण अलिकति जोडिएको, माथिल्लो भागमा चन्द्र र तल्लो भागमा सूर्यमा 8 कोण देखिने सेतो आकार र तल्लो भागमा 12 कोणयुक्त सेतो आकार अङ्कित भएको झण्डा नेपालको राष्ट्रिय झण्डा हो। उपधारा 2 नेपालको राष्ट्रिय झण्डा बनाउने तरिका र तत्सम्बन्धी अन्य विवरण अनुसूची 1 मा उल्लेख भए बमोजिम हुनेछ। धारा 9 राष्ट्रिय गान इत्यादि। उपधारा 1 नेपालको राष्ट्रिय गान अनुसूची 2 मा उल्लेख भए बमोजिम हुनेछ। उपधारा 2 नेपालको निशान छाप अनुसूची 3 मा उल्लेख भए बमोजिम हुनेछ। उपधारा 3 नेपालको राष्ट्रिय फूल लालीगुराँससँग रङ सिमरिक, राष्ट्रिय जनावर गाई र राष्ट्रिय पंक्षी डाँफे हुनेछ।
आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार।
Don't forget subscribe Voice of Time YouTube channel for more update. समय फेरिरहेको छ, युग फेरिँदैछ अनि परिवर्तन र हाम्रो आवाज पनि फेरिरहेको छ। समयको परिवर्तन र हाम्रो आवाजको मेलमिलाप, समयसँगैको परिवर्तन, परिवर्तन प्रतिको आवाज, समयको आवाज। Voice of Time.